सबलाई नमस्कार। आज म तपाईलाई ब्रेकआउट रुम्सको विषयमा सिकाउन गइरहेको छु। जब तपाईले यो ब्रेकआउट रुम्स थिच्नुहुन्छ, थिचिसकेपछि यहाँ क्रिएट ब्रेकआउट रुम्सको बक्सा अगाडि आउँछ। यहाँनिर तपाईको अप्सनहरू छ, एसाइन वान पार्टिसिपेन्ट इन्टु, तपाईले एकजनालाई, दुईजनालाई, तीनजनालाई तपाईले यहाँनिर यसरी बढाएर नियुक्ति गर्न सक्नुहुन्छ। मैले एकजना मात्र राखेँ। यहाँनिर अटोमेटिक र म्यानुअल अप्सन छ। अटोमेटिक तपाईले अप्सन चुन्नुभयो भने जब तपाईले क्रिएट रुम गर्नुहुन्छ यहाँनिर एसाइन भन्ने बटन हुँदैन, यो अटोमेटिक रूपमा यहाँ आउँछ। तर जब फेरि तपाईँ फर्किनुहुन्छ रिक्रिएट बक्समा, तपाईले म्यानुअल राख्न बित्तिकै रिक्रिएट गर्नुभयो भने यहाँ एसाइन भन्ने आउँछ। अब यहाँनिर को छ कता छ थाहा भएन। अब सिपी यहाँ भित्रै हुनुहुन्छ। अब मैले यहाँनिर एसाइन गर्नु बित्तिकै सिपी आयो। अब सिपीलाई यो रुममा ल्याउन चाहनुभयो भने तपाईले टिक गरेर यहाँ ल्याउन सक्नुहुन्छ। जस्तै यो टिक गरेँ मैले, यो यहाँ आयो। अब अर्को रुमहरू छ भने तपाईले रुम 2 यहाँनिर छ। रुम 2 मा यहाँनिर अब यो सिपी आउँदैन, तपाईले एसाइन गर्नुभयो भने यहाँ खाली छ। अब यो सिपीलाई तपाईले फेरि रुम 2 मा लान चाहनुभयो भने फेरि मुभ गर्नुहोस्, मुभ गरेर ब्रेक 2 मा लग्नु भने ब्रेकआउट रुम 2 मा लानुभयो भने सिपी त्यहाँबाट रुम 2 मा जानु। यो सक्यो रिक्रिएट अल। अनि त्यसपछि यहाँनिर अब यो बक्स आइसकेपछि यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ ब्रेकआउट रुम 1। अब थप्नलाई तपाईले कतिवटा रुम तपाईले थप्न चाहनुहुन्छ, तपाईले जति पनि तपाईले यहाँ एड अ रुममा गएर चाहिँ तपाईले थप्न सक्नुहुन्छ। अब यसलाई ब्रेकआउट रुम 1 लाई तपाईले रिनेम पनि गर्न सक्नुहुन्छ। अब तपाईले रिनेम यहाँनिर भनौँ न क्लास CLASS class 1, class 2, class 3 गरेर यसरी तपाईले रिनेम गर्न सक्नुहुन्छ। अनि त्यसपछि आएर चाहिँ जब तपाईले यो रिनेम गरिसकेपछि अब तपाईले गर्नुपर्ने कुरा के छ भन्दा यहाँनिर मेरो साथी सिपी छ। सिपीलाई मैले, हाम्रो सिपी साथीलाई चाहिँ मैले अब रुम 2 मा पठाउने हो कि रुम 3 मा पठाउने हो कि रुम 4 मा पठाउने हो कि रुम 5 मा पठाउने हो कि जुन चाहिँ रुममा तपाईले पठाउनु पर्ने हो त्यसको राइट साइडमा एसाइन भन्ने छ, त्यो एसाइनमा तपाईले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँनिर all participate has been assign to break room भनेको छ। यहाँ पार्टिसिपेन्ट नभएको कारणले गर्दा तपाईले यसमा यहाँनिर यो सिपीलाई क्लिक गर्दाखेरि यहाँ मुभ टु कतिवटा कुन चाहिँ रुममा तपाईले पठाउन चाहनुहुन्छ, यहाँ रुम 2 मा पठाउनुहुन्छ कि रुम 3 मा पठाउनुहुन्छ कि रुम 4 मा, रुम 5 मा, कति कुन चाहिँ रुममा पठाउन चाहनुहुन्छ तपाईले क्लिक गरिसकेपछि अब चाहिँ मैले ब्रेकआउट रुम 2 मा पठाउन चाहेँ भने मैले 2 गरिसकेँ, यहाँ ब्रेकआउट रुम 2 मा उहाँ जानुहुन्छ। अनि त्यसपछि आएर यहाँनिर अब तपाईले अब सपोज फर इक्जाम्पल अरू पनि पार्टिसिपेन्ट भयो भने त्यस्तै नै तपाईले यो एसाइनमा गएर यहाँ थुप्रै पार्टिसिपेन्ट आउँछ। आइसकेपछि त्यहाँनिर तपाईले त्यो अनुसार त्यहाँनिर बक्समा क्लिक गरेर उहाँहरूलाई रुममा तपाईले पठाउन सक्नुहुन्छ। सबभन्दा इजी चाहिँ उहाँहरूको नाममै तपाईले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब यो एकचोटि तपाईले यहाँ क्लिक गरेपछि यहाँ मुभ फेरि तपाईले अरू रुममा पनि तपाईले फेरि अब ब्रेकआउट 3 रुम्स, अब क्लास 1 मा पनि तपाईले सिधै फेरि क्लास 1 मा मुभ गर्न सक्नुहुन्छ। यसरी तपाईले पार्टिसिपेन्टलाई क्लास 1, क्लास 2, क्लास 3 मा तपाईले मुभ गर्न सक्नुहुन्छ। अब यहाँनिर पार्टिसिपेन्ट धेरै भयो भने त्यहाँनिर तपाईको यो एसाइनमा थिच्न बित्तिकै यता राइट साइडमा तपाईको पार्टिसिपेन्टको नाम आउँछ। नाम आएर त्यो नाम अनुसार नाम यता नाम आइसकेपछि साइडमा तपाईको बक्स पनि हुन्छ, टिक अनटिक गर्ने। टिक तपाईले कुन चाहिँ यसमा यो ब्रेकआउट रुम 2 मा तपाईले यो यहाँ भएको पार्टिसिपेन्टलाई ल्याउन चाह्यो भने त्यो व्यक्तिलाई साइडमा टिक गरिदिनु भयो भने यहाँनिर ब्रेकआउट रुम 2 मा त्यो व्यक्ति आउनेछ। यो चाहिँ विशेष गरेर चाहिँ क्लास स्कुल चलाउने हाम्रो साथीभाइहरूको लागि यो एकदमै आवश्यक छ। क्लास 1 मा, क्लास 2 मा, क्लास 3 एकैचोटि एउटै जुमबाट तपाईले थुप्रै क्लास एकैचोटि सञ्चालन गर्न सक्नुहुन्छ। र साथसाथै यहाँनिर अनि चर्चको लागि पनि एकदमै यो महत्त्वपूर्ण हुन्छ। चर्चमा सन्डे स्कुल अनि चर्च स्कुलहरू हुन्छ, अनि चर्च स्कुलहरूलाई पनि विभिन्न क्लासमा तपाईले ब्रेक डाउन गर्नको लागि यो तपाईले युज गर्न सक्नुहुन्छ। अनि यहाँनिर अप्सन पनि छ तल। यो अप्सनमा तपाईले यहाँनिर अलिकति याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि यहाँ पहिलोमा यहाँ के छ भन्दाखेरि move all participants into breakout room automatically भनेको छ। यो तपाईँले क्लिक गर्यो भने चाहिँ जब यो क्लिक गर्नुहुन्छ, क्लिक गरिसकेपछि जब तपाईँले उहाँले जुन समयमा तपाईँले रुममा पठाउन चाहनुहुन्छ, यो ओपन अल रुम्स छ, यो ओपन अल रुम्स क्लिक गर्न बित्तिकै अटोमेटिकल्ली उनीहरू जान्छ। तर यो अनटिक छ अहिले। अनटिक गर्दाखेरि चाहिँ तपाईँले ओपन अल रुम्समा जब तपाईँले क्लिक गर्नुहुन्छ उहाँहरूलाई चाहिँ रिक्वेस्ट जान्छ, उहाँलाई जोइन भनेर चाहिँ उहाँलाई रिक्वेस्ट जान्छ। उहाँले जबसम्म जोइन गर्नुहुन्न त्यो रुममा जाँदैन। त्यो भएको कारणले गर्दाखेरि यसको मुख्य उद्देश्य भनेको नै यदि तपाईँले अटोमेटिकल्ली उहाँलाई पठाउन चाहनुहुन्छ भने यो तपाईँले टिक गर्नुहोस्। यदि तपाईँले उहाँलाई सोधेर तपाईँले चाहनुहुन्छ भने यसलाई चाहिँ अनटिक तपाईँले गर्न सक्नुहुन्छ। तर म चाहिँ जहिले पनि यसलाई चाहिँ टिक गर्न नै रुचाउँछु, ताकि जब एकचोटि मैले यहाँनिर ब्रेकआउट रुम्स गर्छु अनि ओपन अल रुम्समा टिक गर्नु बित्तिकै उनीहरू अटोमेटिक रूपमा आफ्नो आफ्नो क्लासमा जान्छ। त्यसपछि दोस्रो चाहिँ यहाँनिर allow participants to return to the main session at any time। यो चाहिँ कसलाई लागू हुन्छ भन्दाखेरि नर्मल जो चाहिँ अब अहिले यहाँनिर तपाईँको दुईजना छ, सुमन र सिपी, यहाँनिर होस्ट र को होस्ट छ। यहाँनिर जेनरल नर्मल पार्टिसिपेन्टहरू पनि हुन्छ। नर्मल पार्टिसिपेन्टहरूको लागि यो लागू हुन्छ, यो को होस्ट र होस्टको लागि लागू हुँदैन। यहाँनिर नर्मल पार्टिसिपेन्टलाई चाहिँ यदि तपाईँ रुममा तपाईँले ब्रेक रुम गरिसकेपछि, ब्रेकआउट रुम गरिसकेपछि रुममा जान्छ, रुममा गइसकेपछि उनीहरूले चाहिँ डाइरेक्ट फेरि मेन रुममा आउनु पाउँदैन। उनीहरू चाहिँ सिधै अब लिभ अथवा साइन आउट, उनीहरू लिभ हुन्छ, उनीहरू हाम्रो फेरि यता जुममा उनीहरू आउनु पाउँदैन। त्यसको भन्नुको तात्पर्य के भन्दाखेरि यो allow participant to return to the main session at any time भन्नुको तात्पर्य क्लास सकिसकेपछि फेरि त्यो पार्टिसिपेन्टहरू चाहिँ फेरि मेन सेसनमा अथवा यो जुन चाहिँ हाम्रो रुम छ त्यो रुममा चाहिँ यहाँनिर आउन सकिन्छ। अब मैले चाहिँ के गर्छु भन्दाखेरि यहाँनिर अनटिक नै गर्न रुचाउँछु, किन भन्दाखेरि त्यो क्लासको क्लास सकिसकेपछि सबै त्यसका पार्टिसिपेन्टहरू, क्लास स्टुडेन्टहरू चाहिँ त्यहाँ रुम लिभ नै गरेर जानु चाहिँ राम्रो हुन्छ। मेन रुममा त हाम्रो को होस्ट मात्र जो चाहिँ फेरि भेट्न चाहनुहुन्छ उहाँहरू चाहिँ फेरि भेट्नको लागि फेरि उनीहरूलाई चाहिँ यो अनटिक गरे तापनि को होस्ट र होस्ट चाहिँ फेरि मेन सेसनमा आएर चाहिँ भेट्न सक्नुहुन्छ। तर नर्मल पार्टिसिपेन्ट चाहिँ उनीहरू चाहिँ लिभ गर्ने मात्रै त्यो रुममा अप्सन हुन्छ। अर्को चाहिँ के पाउनुहुन्छ भने यहाँनिर breakout room close automatically after 150 minutes। अब यो मेरो अनलिमिटेड भएको कारणले गर्दाखेरि मैले यहाँ 150 मिनट्स पनि 200, 300, 400 जति पनि लेख्न सक्छु। तर तपाईँको जुम चाहिँ लिमिटेड छ भने 40 मिनट्स मात्र हुन्छ। त्यही भएको कारणले गर्दा 40 मिनट्सभन्दा बढी त तपाईँले लेख्न पाउनुहुन्न फ्री भर्जनमा चाहिँ। यो चाहिँ मेरो पेड भर्जन कारणले गर्दा मैले जति पनि यहाँनिर लेख्न सक्छु। भन्नुको तात्पर्य यहाँ 150 मिनट लेख्नुको तात्पर्य 150 मिनटसम्म चाहिँ त्यो ब्रेकआउट रुममा चाहिँ तपाईँले सिकाउन सक्नुहुन्छ। 150 मिनटपछि अटोमेटिक रूपमा चाहिँ स्टुडेन्टहरू यो क्लिक यो यहाँ allow participant to return to the main session at any time भने यो तपाईँले अनटिक गर्नुभएको छ भने चाहिँ उनीहरू चाहिँ के हुन्छ भन्दाखेरि अटोमेटिक रूपमा उनीहरू चाहिँ जुम साइन आउट हुन्छ, लिभ हुन्छ। तर जो को होस्ट र होस्ट हुनुहुन्छ उहाँ चाहिँ फेरि मेन सेसनमा आउन सक्नुहुन्छ। अनि यो चाहिँ खास चाहिँ ब्रेकआउट रुमको टाइमिङ हो, त्यहाँभित्र कति मिनटसम्म त्यो क्लास लिने त्यो क्लासको टाइमिङ हो यो। अर्को चाहिँ notify me when the time is up भन्नुको तात्पर्य यो चाहिँ तपाईँको होस्टलाई मात्र लागु हुन्छ, होस्टलाई मात्र लागु हुन्छ। होस्टले चाहिँ थाहा हुन्छ यो टाइम चाहिँ कति बाँकी छ, रुममा कति बाँकी छ भन्ने कुरा होस्टलाई चाहिँ उसले चाहिँ रिमाइन्ड गरिरहेको हुन्छ, यो तपाईँले टिक गर्नुभयो भने। अनि अर्को चाहिँ count down after closing breakout rooms। अब यो काउन्ट डाउन चाहिँ यहाँनिर 60 सेकेन्ड राखेको छ। 60 सेकेन्डमा जब एन्ड हुन लागेको हुन्छ 60 सेकेन्ड टाइम दिन्छ, 60 सेकेन्डपछि अटोमेटिक रूपमा त्यो रुम चाहिँ त्यहाँनिर क्लोज हुन्छ।